हेलो हेलो साथीहरू, सबैजनालाई मेरो भ्लगमा स्वागत छ, welcome छ होइन। सब गुड मर्निङ सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु कि ठिक छु होइन। आजको मौसम अलिअलि कस्तो नराम्रो नराम्रो भएको जस्तो छ कि, अब हेरौँ के हुन्छ होइन। दिउँसो त घामै लाग्छ कि अहिले त्यस्तो भए पनि साथीहरू। अनि हेर्नु न साथीहरू, म त हिजो बेलुका गएर उहाँ पिठो पिसेर आएको, अहिले पनि उहाँ तल सैनिकमा जान लाग्यो दाइको घर रोटी हाल्नलाई। साथीहरू, म त यहाँ घरमा कहिले नै हाल्दिनँ कि, तलै हाल्छु। अनि भाउजू र मैले तल गएर रोटी हालेर आउँछु। भरे के कस्तो हुन्छ भनेर म हजुरहरूलाई देखाउने नै छु होइन, रोटीको पारा कस्तो ल्याउँछ भनेर। साथीहरू खाने भए आउनु होला, सम्पर्क राख्नुको भन्थ्यो नानीलाई भन्दै म यहाँबाट लागेँ। हेर्नु न आजको भ्यू हेर्नु न कस्तो दामी छ है, म हजुरहरूलाई देखाउने नै छु है त आजको भ्यू। हेर्नु न साथीहरू, आजको नजारा हिमाल नै यहाँ मात्रै टल्केको छ, उता त बादल लागेछ, पानी आउनु जस्तो भएछ दिन पनि। ल हेर्नु न, राम्रो भएको यति मात्रै कि फेरि उता त भएको छैन, यति मात्रै। मेरो घरबाट त यस्तो दामी सिन देखिन्छ नि त बिहान बिहान, म दिन राम्रो भयो भने त साथीहरू। है साथीहरू, म चाहिँ नि लागेँ हेर्नु न, यत्रो पिठो बोकेर यहाँ यत्रो पिठो बोकेर जानु लागेछु कि। म अब तपाईँहरूलाई उतै गएर भेट्ने छु है त साथीहरू, किनभने म अब नहिँड्यो भने ढिलो हुन्छ भरे रोटी हालेर फेरि आउन पऱ्यो, फेरि दाइहरूको घरतिर जान पऱ्यो दिनलाई होइन। यो पहिला पहिलाको रीतिरिवाजहरूलाई के अरे उस गर्दा गर्दै ठिक्कै भएको छु कि। अब पहिला पहिला त्यसरी दिने चलन भएको हुनाले अहिलेसम्म त्यस्तै चलन छ कि। हुन त कतिपयले छाडिसक्यो होला, हामीले चाहिँ नि अहिलेसम्म दिइरहेको छौँ नि साथीहरू। त्यही भएर भरे आएर म दाइहरूको घरतिर जान्छु। दाइहरूको घरतिर जाँदाको भिडियो त देखाउन सक्दिनँ होला मैले, किनभने भिडियो गरिदिने मान्छे हुँदैन, अब स्कुटर चलाउनै पऱ्यो। त्यही भएर साथीहरू अब म तल दाइको घर जान्छु, रोटी हालेको देखाउँछु के कस्तो हुँदो रहेछ, राम्रो हुँदो रहेछ नराम्रो हुँदो रहेछ भन्दै होइन। ल अहिलेलाई बाई। साथीहरू कस्तो हुस्सु लागेछ कि हेर्नु न, यस्तो डेन्जर हुस्सु लागेछ। म यहाँ तल के भन्छ यो लेखनाथ भन्दा तल आइपुगेछु, लेखनाथतिर आइपुगेछु। हेर्नु न हुस्सु लागेर यस्तो डेन्जर भइरहेको छ। अब लगभग म दाइको घर पुग्न पुग्नै लागेको छु। अब गाडी कति धेरै छ कि त्यही भएर केही पनि देखेको छैन। म यहाँ बाटोमा छु, यस्तो मजाले हुस्सु लागेको छ। यता काठमाडौँ जाने बाटो, म आएको यता। साथीहरू तल गएर भेट्छ। म यहाँ बादल चोक आइपुगेँ साथीहरू। हेर्नु न, यहाँ पहिला प्रहरी बिट थियो कि यहाँ सानो, अहिले नरहेछ, प्रहरी बिटै नरहेछ यहाँ। यतातिर काठमाडौँ जान्छ भने यतातिर सैनिक ए दाइको घरतिर जान्छ कि, यता तल हौ, तल के भन्छ पावर हाउसतिर जान्छ। म आएको यताबाट होइन, पोखराबाट, म यताबाट आएको, दाइको घर जान्छ यता, यता जान्छ काठमाडौँ। हेर्नु साथीहरू, फाइनली म यहाँ बादल चोक आइपुगेको छु। अब यहाँबाट 5 मिनटमा म त्यहाँ घर पुग्छु है त साथीहरू। अब घर पुगेर एकैचोटि सेलरोटी हालेको माथि देखाउँछु है त भन्दै अहिलेलाई बाई। फाइनली म दाइको घर आइपुगेँ अनि हाम्रो आथेलाई नि भेटेँ। यहाँ हेर्नु, हाम्रो आथे चिया खाएको रे, अघिको मान्छे जसरी चिया खाइछ। हाम्रो दाइले उहाँ फेरि बाख्रीलाई घाँस काट्दैछ। ल हेर्नु ल, यस्तो बाख्रीको धन्दा गर्दैछ कि दाइले। बाख्रा पनि देखाउँछु म अहिले पछि है। यहाँ म यसरी चिया खाँदैछु। यस्तो मिठो बनाउनुहुन्छ कि भाउजूले चिया, फेरि कस्तो मिठो लाउँछ भाउजूले बनाएको चिया र तरकारी भयो भने बेसरी खानु मन लाग्छ। नानीले खालि त्यही भन्छ क्या, माइजूले कस्तो मिठो तरकारी बनाउनुहुन्छ, मलाई त माइजूले बनाएको तरकारी कस्तो याद आउँछ भन्छ क्या बिचरा।
बिचरा।
त्यो मलाई नि यहाँको तरकारी कस्तो मनपर्छ क्या। तपाईँ सन्चै हुनुहुन्छ आथे अनि?
सन्चै हो हिजो।
अस्ति नैको भन्दा त अलिकति धेरै राम्रो भएछ आजभोलि त।
ए आमा, प्रेसर बढेगएछ म त।
प्रेसर बढेछ?
सुदीप ए यस्तै भने यिनीहरू आँठाएर यो गर्दन दुखेर म त के गरौँ कसो गरौँ, आँखा नि झिप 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 भने आँखा, यो आँखा त।
यो प्रेसर अलि चाबे त आँखा फेट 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 हुने।
आँखा उस हुन्छ नि, टाउको दुख्ने।
त्यहाँबाट म त भइ भनेर यताबाट बेलुका जाने बाटो ऊ त्यहाँ ठेलोमा करेला छ बाबु भनेको छ। छ छ आमा। ए अँध्यारोमा त्यो जाखा लाइटको बत्ती बल्ने कि होइन, अलि रिमरिम भइथ्यो, बत्ती बाल्यो अँध्यारोमा।
यहाँनिर हाम्रो भदा हिरो छ यहाँ।
कुहिएको।
कसैले मन परायो भने सम्पर्क गर्ने घुमन्ते नानीमा मेरो भदालाई।
त्यहाँबाट मेरो पाला नि पखाल्यो, काँचै पखाल्यो
खाइदियो काँचै?
अँ, काँचै एक पाउ लगेको थियो। 50 रुपियाँ पाउ भन्छ। एक पाउ लगेर काँचै पखाल्यो, काटेर गुदी फाल्यो दाइ, त्यतिकै ग्राम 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 गरेर खाएर सुतेको त हिजो बिहान त।
खाइदियो। सन्चो भएछ अलि?
अलिकति हल्का भएको।
फेरि धेरै खानु हुन्न नि, लो गराइदिन्छ धेरै।
ल फेरि हिजो बेलुका एउटा राखेको थियो, काँचै त भनेर फ्राइपेनमा आलाम गरेर खाने पऱ्यो भनेर।
ल है साथीहरू, अहिले पछि भेट्छु।
ल यहाँ पिठो मुस्दै हुनुहुन्छ फुपू।
ल अहिले चर्को बोल्न।
सोह्रै याद रह ल।
पिठो मुछ्न लाग्यो यहाँ, रोटीको तयारी अब होइन। पहिलाचोटि यहाँ पिठो सिठो मुछ्छु म, अनि त्यसपछि ल रोटी हाल्छु
के गर्छु
पिठो पनि कति धेरै रहेछ है।
कि। कति धेरै भइरहेछ क्या, म त 10 किलो भनेको त 3 थोक पर्छ त बा।
अँ के
यो हाल्नु लाग्यो त भरे रात पर्छ होला नि म त। छिटो छिटो गरेर जाने। अब सेलरोटी खान मन लाग्नेहरूलाई सम्पर्क गर्नु होला। यहाँ के के हाल्छु है फेरि मैले। म त यो चिप्लो पुग्दैन कि जस्तो लाग्छ कि भाइ है, पुग्छ।
पुग्छ होला नि।
ल अहिले सेलरोटी हाल्दाखेरि भेट्ने है साथीहरू, अहिले यति नै।
ल एकछिन पछि देखाउने छौँ हामीले।
हाम्रो यो दिदी यसलाई बोल भन्दा बोल्दैन क्या नानी है त। अहिले भेटौँ ल है। म मुस्छु पहिला यहाँ राख भयो तयार हुँदैछ होइन।
ल रोटी, पिठो, तेल, चामल, चामलको है फुपू यो।
आँटाको
आँटाको रे। ए
आँटाको रोटी हाल्न लाग्यो के।
आँटाको रोटी खाने भए आउनु।
पोखरादेखिको यहाँ सैनिकमा आएर रोटी हाल्ने मान्छे मै हो। अनि त्यो रोटी पनि आँटाको आँटा।
ए
अब दामी आँटाको रोटी हालेर म बेच्न जान्छु होइन,
ल
घर घरै बेच्न जान्छु। को कसलाई लिन मलाई चाहिँ घुमन्ते नानीमा आएर कमेन्ट गर्नु है।
ल कमेन्ट गरिदिनु होला।
ल अब सेलरोटी हालेको देखाउँछु एकैचोटि ल साथीहरू। ल अब त धेरै भयो कि त्यो पिठो
ल हामीले रे फेरि मैले रे फेरि हेर्नु फुपूले पिठो मुछेर भ्याउनु भयो। फेरि हामीले रे फेरि मैले रे खुबै मैले गर्दा गफ पाडी।
हात गल्यो कि हात भने डेन्जर गरेछ।
हेर्नु त लुगाभरि दायो है, लुगाभरि दायो।
लुङ्गी लगाउनु पर्ने रहेछ अघि नै तिम्रो है। ठिकै छ अब जाडो भएर के मलाई कस्तो पिठो उस भयो कि भएन, चिप्लो पुगै पुगेन।
भएन ऊ त्यस्तो राम्रो भयो घुमाउँदा त त्यहाँ हुन पऱ्यो नि के।
र यहाँ राम्रो भएर हुन्छ। आगो बगाइसकेपछि यस्तो यस्तो भइराखेको रे है यस्तरी। ल अब हाम्रो पिठो पनि तयारी भयो है। ल है त, ल अब ल चुइँ गरेको देखाउँछौँ है।
ल अब हामी बनाउँदाखेरि देखाउँछौँ अब।
ल है त साथीहरू, ल
ल बाई अहिलेलाई। ल अब चाहिँ रोटी हाल्न लगाएको फुपूले।
सुरु भयो है हाम्रो रोटी हाल्ने है। ल हेर्नु है साथीहरू, कसरी हाल्छु घुमन्ती नानीले रोटी। घुम्ने मात्रै होइन के, घुमन्ती नानी रोटी पनि हाल्न जान्छ है सिया लगाएर होइन।
ल
ओहे खतरा भयो छुट्यो फेरि।
कता चोट्यो?
अलि यहाँ चोटपट हाल न, देखेछौ कस्तो भयो देखेछौ?
ए रोटी चाहिँ देखियो राम्रो।
राम्रो देखेछ, राम्रो हालेछ रोटी। ओए राम्रै भएछ है। अर्को नै हुन पर्ने यो दाउरो त।
रोटी हाल्नुभयो।
रोटी खाने भए आउनु होला है साथीहरू। यहाँ फुपू भदैनी मिलेर रोटी हालेपछि म पोखरादेखिको यहाँ सैनिकमा दाईको घर आएर रोटी हालेको छु कि म पोहोर पनि आएको हो, अहिले पनि आएको छु। किनभने दाउरामा हाल्ने सेलरोटी मजा मिठो स्वादै भिन्दै हुन्छ कि होइन। र दाउरामा हाल्यो भने आफूलाई नि तातो हुन्छ जाडोमा। त्यही भएर म यहाँ पोखरादेखिको यहाँ आएको छु रोटी हाल्नलाई। अलिक ताइ नपाकी चाहिँ क्या बहिनी,
पिठो अझ यत्रो छ होला।
अलिक सेतै भएछ, अलिक ताइ पाएको नै। ल हेर्नु होला, काँडेवाला त भन्न सक्दिनँ तर अलिअलि त छ होइन, खतरा भएछ होइन।
ल रोटी। ल एउटा रोटी पनि।
फर्स्ट रोटी हो यही हाम्रो, यतिकै भए त भएन होइन। त्यहाँ हाम्रो दाइले फेरि के के काम आएछन् फेरि त्यहाँ
अझ यत्रो छ। आगोको हालत यस्तो छ।
आगोमा रोटी हालेको नि यहाँ दाइको घर कस्तो मजासँग, मजै अर्कै हुन्छ क्या यो दाउरामा हाल्ने रोटी काम गर्नलाई चाहिँ नि।
ल हेर्नुहोस् है गाइजहरू,
ल होइन गाइजहरू, ला यो त जोडिँदै जोडिन यार।
रोटी। ए हो,
अनि
जोडियो।
जोडेछ अलिक सानो भयो कि हातले हालेको रोटी त अलिक उस हुने क्या, सानो हुने क्या है।
मलाई हातले हाल्नै जान्दैन।
यो चाहिँ माथि फ्रिजमा राखेको भएर नि एकदमै चिसो भएर कि ताई भइजाने। एकछिन राख्दो यता नदेखाउन, रोटी नदेखाएको अन्त। अब रोटी लास्ट लास्ट हुँदै आएको छ है हाम्रो,
सकिनु लाग्छ।
तर बिग्रिगयो कि कति धेरै त
ऊ यति चाहिँ बिग्रियो। ए
रोटी। हेर्नु है साथी, रोटी तपाईँहरूलाई रोटी चाहिएमा घुमान्ते नानीलाई सम्पर्क गर्नु, कमेन्ट हानिदिनु है, मैले बनाइदिन्छु भनेर भन्दिनँ, तर म
सही। भनेको मात्र हो।
भनेको मात्रै गर्नु त सक्दिनँ नि होइन। फेरि होइन त्यस्तो नभन, यो रोटी बनाएर बेच्न जाऊँ भाइ हामी दुईजना चिया र रोटी।
अब रोटी चाहिँ सकिनु लाग्छ, यति हो।
अब लेक साइडमा के बेलुका बेलुका
अब त्यही बाँकी, अब त्यही बाँकी, अब चिया र रोटी बेच्न, सेल रोटी।
त्यही बाँकी बेलुका बेलुका के यति 30वटा जति लग्यो भने त बिक्दैन, बिकिहाल्छ नि।
सेलरोटीवाली, सेलरोटी र चियावाली भन्ने हुन्छ नि हाम्रो।
फुपू भँदैन होइन, खतरा हुन्छ नि, त्यहाँपछि भाइरल हुन्छ। जाम अब
ल यति भएको छ रोटी चाहिँ।
आलुदम बनाउने अनि यो रोटी चिया थर्मसमा लाने, 30वटा जति लाने कि पोस्टमा। अनि त्यहाँपछि बढ्यो भने अहिले जाडोमा त बिक्री हुन्छ के, तिमी र म जाम है बेच्न। रक्सी पनि लैजाउँ न अलिअलि बेच्न होइन, के के हो अलिअलि बेच्ने रक्सी एक दुई जम्बो लैजाने अनि है।
अब त त्यही हो, मामाले समात्छ नि।
रोटी हेर्नु है, रोटी देखाउनु धेरै त्यस्तो त्यहाँ त
फुले बनाएको रोटी।
मिठो भएछ है, नराम्रै भए पनि तर मिठो भएछ कि।
मिठो भएको रोटी चाहिँ
रोटी त खास राम्रो भएको छैन बनाएको त, आफ्नो निर्वाह चाहिँ नि हुन्छ, अर्कोलाई दुःख दिन पर्दैन होइन।
मिठो भएको छ।
रोटी बनाइदिनुहोस् भनेर अर्कोलाई दुःख दिन पर्दैन, मेरो निर्वाह भन्छ।
ए यति भएको छ रोटी।
तर मिठो भएको छ है रोटी चाहिँ।
मिठो भयो, हामीले खाइसक्यौँ।
तपाईँहरू नि खाने भए आउनु होला, हाम्रो आथीले चुरोट खान लाइछ। अब हामी यो रोटी हालिसक्छ, लास्ट लास्टको देखाउँछौँ साथीहरू, अनि भात खान्छु, अनि त्यहाँपछि म जान्छु होला है त।
ल हेर्नुहोस् एकचोटि नजारा। यति छ पिठो चाहिँ।
रोटीको नजारा हेर्नु होला,
अब ए रोटी हेर्नुहोस् तपाईँ, यत्रो बनिसक्यो रोटी चाहिँ, कति त हामीले खाइसक्यौँ।
खाना परिहाल्यो नि। ऊ उता रक्सी नि पारेछ,
ए उहाँ रक्सी नि पारेछ कहाँ कहाँ उहाँ।
रक्सी चाहिए पनि आउनु होला
रक्सी चाहियो आउनु होला। ल एकछिनमा भेट्छौँ हामी।
भन्दै अहिले एकछिनमा भेट्छौँ है साथीहरू। ल यहाँ फुपू भदैनीको कन्थन मन्थन हुँदै रोटी हाल्दै गर्छौँ क्या हामी फेरि होइन।
यो रोटी चाहिँ ल बाई बाई अहिलेलाई चाहिँ।
अब यहाँ हाम्रो भाउजूलाई रोटी प्याक गर भनेछु मैले यहाँ। उहाँ माथि घरको दिदी फेरि यहाँ के भर्खरै लिप्दै हुनुहुन्छ उहाँ। यहाँ म सैनिकमा के दाइको घर है साथीहरू। रोटी हेर्नु न, रोटी पल्टाउँदैछु म अहिले। म एकछिनमा बाख्राहरू पनि देखाउँछु है। बाख्रा चाहिएमा तपाईँहरूलाई सम्पर्क गर्नु, हामीलाई म्यासेज गर्नु है, यहाँ कमेन्ट हान्नु। ल हेर्नु साथीहरू, भाउजूले रोटी हाल्दैछ, भित्र मासु पाक्दैछ। यहाँ बाख्राको खोर छ, यहाँ लसुन, यहाँ हाम्रो आथै के गरिसक्यो नि, फस्रे फस्रे गर्दैछ। उहाँ बेसार रोपेको छ त्यहाँ माथि घरमा, कस्तो राम्रोसँग भर्खरै लिप्नु भएको छ कि। हाम्रो बहिनीले यता रक्सी पार्दैछ उहाँ। वे रोटी डढेको नि थाहा नै, खतरा डढे रोटी त हेर्दा नि खतरा डढिगएको भए गफै गफमा। ए बा, यस्तो त भएन नि त होइन साथीहरू। हेर्नु न रोटी हाल्ने भनेर रोटी नै डढेको। हजुर भाउजू, दस दसवटा है। ल रौसी पार्ने बिर्सेर त्यसले त, त्यसको दिमाग कसले खाइदियो हिजो पोखरा गएर। ल हेर्नु उहाँ बसी चाहिँ रौसी पार्ने बिर्सी गयो अरे। ल साथीहरू है त, अहिले पछि भेट्छु ल। अघिदेखि नन्दाको पालो, अहिले भाउजूको पालो साथीहरू। यहाँ हेर्नु न, अहिले हाम्रो भाउजूले हाल्दै हुनुहुन्छ है फेरि रोटी। भाउजूले सोलीले, नन्दाले हातले। मलाई फेरि सोलीले हाल्न आउँदैन कि रोटी त। कस्तो राम्रो भएछ नि झन् अहिले सोलीले त राम्रो हुन्छ है। अलि उस पुगेन कि त्यहाँ, चिप्ले अलि पुगेन। तपाईँले त फनक्कै घुमाइदिँदो रहेछ त, दामी भएछ। यता फेरि यहाँ तिन पानी छ है साथीहरू, कसलाई खानामा लाग्छ यहाँ सम्पर्क गर्नु होला। ए यहाँ छ, दुईवटा दुईवटा ठाउँमा भाँडामा पारिदिएको छ नि हामीले। तब यस्तो मिठो हुन्छ है रक्सी। तपाईँहरूलाई चाहिएमा कमेन्ट गर्नुहोला। यहाँ बाख्रा छ, बाख्रा पनि चाहियो भने यहाँ कमेन्ट हान्नु होला है साथीहरूलाई। हेर्नु बाख्रा खोर पनि छ हाम्रो दाइको घर। के के पो छैन र कुखुरा पनि छ, म देखाउन सक्दिनँ। बिरालो पनि छ, कता छ उता बिरालो त। ल हेर्नु होला। हाम्रो विश्राम भयो, अब भात खाने त निभाइसकेँ मैले। हाम्रो दाइ होइन उहाँ बसेर भात खाएको। क्या तिमी भात खाने त्यसरी बसेर खान्छ?
होइन, खुट्टा अलिकति बस्ने हो कि।
के रे दाइ?
रोटी सिद्धे सम्पन्न भयो।
सम्पन्न अलिकति रहेछ। ल हाम्रो दाइले नि उहाँ ढोकामा बसेर खानुपर्छ भात। यहाँ आथेर नानी फेरि यहाँ मेरो भात। अब भात खाएपछि भेट्छु है त तपाईँहरूलाई हामी साथीहरू। कता गइदियो नि जेएनजी? ल एउटा उठी उठी भात खाएको होइन फेरि। ल ओ जेएनजी भात खान्न? खै तिम्रो भात? अनि तिम्रो भातमा त के त रोटी हालेर हिँड्ने? ओहो ल म नि भात खान। उल्टो भएछ मेरो भिडियो। यहाँ कुखुराको मासु छ लोकल, अनि यहाँ मेरो भात। यहाँ हामी घरको आमा नानी आथे जेएनजी त ठुलो भाइ त दाई।
के हो राम्रोसँग नटोकिकन खाने दाँत छैन कि के हो?
अब भात खाने मान्छेहरू त यहाँ लाइनै छ कि हामीको।
छुट्टी कति दिनको छुट्टी? आज एक दिन मात्रै हो?
हुन्छ भाउजू।
एक हप्तासम्म?
ल यो कागती होइन, यो ज्यामिरी हो, यस्तो खतरा ज्यामिरी जस्तै।
राम्रो हो।
ल त यहाँ दुईवटा जेएनजी पनि छ, दुई खुट्टी जेएनजीहरू, चार खुट्टी जेएनजी, चार खुट्टी जेएनजीहरू पनि छ यहाँ दुईवटा। अब भात खान लागेको है त हामी साथीहरू। ल बाई। हाम्रो हाफ टाइम पछि भात खाने ब्रेक टाइम पछि फेरि रोटी हाल्ने सुरु भएको छ यहाँ। भनेपछि कति धेरै रोटी हाल्यो होला नन्द भाउजू मिलेर साथीहरू। ल हेर्नु ल यहाँ पनि छ, भित्र नि लगेछौँ कि हामीले रोटी। अब बल्ल सक्यो है, अब त सक्यो साथीहरू। भाउजूले भात खानु भएन, हामीले चाहिँ नि खायौँ सबैजनाले। तपाईँहरूलाई म अब फेरि हाम्रो दाइको बाख्राहरू देखाउँछु है त साथीहरू। यहाँ कति धेरै छ है बाख्राको खोर छ यहाँ, कति धेरै बाख्रा छ त। तल त यस्तोहरू छ क्या, यहाँ हेर्नु, यहाँ गण्डकी बगिराखेको छ।
चललल्ल यहाँ चाहिँ नि मान्छे मरेकोहरू राख्दो रहेछ कि यहाँ चाहिँ नि। ल हेर्नु त कति धेरै उस घाट अनि गण्डकी बगेछ मजासँग। ल हेर्नु होला है साथीहरू। यहाँ फेरि हाम्रो दाइले घाँस। अब हाम्रो रोटी हाल्ने पनि सकेको छ है साथीहरू। भाउजूले सुरु नन्दले गर्यो, लास्ट सकाउने भाउजूले होइन भाउजू? अब सकियो हाम्रो रोटी हाल्ने। अब म पनि जान्छु घरतिर। अब घरतिर गएर यो रोटी कहाँ कहाँ दिन जानुपर्ने हो त्यो पुऱ्याउन जान्छु। अनि त्यसपछि अझै गाउँसम्म पुग्नुपर्छ, बाबा आमा पनि पुग्न पर्यो, उता अर्को भाउजूहरू नि हुनुहुन्छ उहाँ नि पुग्नै पर्यो। यता तल पोखरातिर भ्याएपछि गाउँ जान्छु अनि फर्किन्छु साथीहरू। मैले अब भ्लग गर्ने चाहिँ नि मैले भ्याउँदिनँ, एक्लै हुन्छ, साधन पनि चलाउनै पर्यो, मिल्दैन। अनि त्यही भएर अहिले यतिमै मैले इन गर्छु भनेर हो कि हजुरहरूलाई देखाएको होइन। हाम्रो रोटी हाल्ने पनि सकियो साथीहरू। अब त्यही भएर आजलाई यति नै मेरो भ्लग होइन, सबै रोटी बनाएको मात्रै छ यहाँ। हेर्नु होला तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन। भन्दै साथीहरूबाट म आज बिदा हुन चाहन्छु। भोलि अर्को भिडियोमा भेट्ने बाचा गर्दै सबैजनालाई बाई बाई भन्न चाहन्छु है त। ल बाई बाई गर्नु भाउजू।
Bye bye.
मेरो घुमेन्ते नानी भ्लगमा गएर हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु ल सबैजनाले भन्दै बाई बाई। म चाहिँ नि माइत गाउँमा आइपुगेको छु। हेर्नु होला हाम्रो गाउँ यहाँ कस्तो दामी छ बजारी। ल हेर्नु होला, म रोटी रक्सी लिएर म गाउँ आइपुगेको छु। बाबा आमा थियौँ। धानको कुन्नी है कति धेरै देखेको त नानी यहाँ, आमा धानको कुन्नी होइन, कति धेरै धानको कुन्नी लगाएको छ।
अँ त्यो अँ
दिन कस्तो राम्रो भएर होला हेर्नु त कति धेरै। आमामामामा, तपाईँहरूको कस्तो भयो खेतीहरू धानहरू? पानीले भिजायो कि भिजाएन? हाम्रो गाउँतिर त नभिजाएछ हेर्नु न। गाडी पनि हिँडेको छ, कस्तो रमाइलो देखेछ। यता छ है, उता अस्तम हो नोवागाम भन्ने। अनि यहाँ पहिला म पढेको स्कुल हो यो। यो चाहिँ नि आजभोलि त म बुढी भएँ, पहिला त म यहीँ पढेको। हेर्नु न फल्ले डाँडा। अनि यहाँ धान खेत हेर्नु कस्तो राम्रो पहेँलै भएको छ धान खेती, काटेको छैन, कोही काटेको छैन, कोही काटेको छ। कीर्तिमान बाको खेत हो यो चाहिँ नि। यता हडाउने गाउँ,
यो सबै
यहाँ हडाउने गाउँ, यो हडाउने गाउँ, यो सबै बाहुन गाउँ के।
अँ
उहाँ देखेको त्यो चाहिँ नि धम्पुसौ अलि अलि माथि देखेको छ।
अँ है।
कस्तो राम्रो भएको छ हेर्नु नि, त्यो घाम अस्ताउँदै गयो। यो इँदी खोला हाम्रो खेत त हो, यहाँ छ,
अँ
यहाँ छ, टन्नै छ खेतै। यता कुनैसम्म छ, यो बुट्टाहरूले छेकेको छ कि यहाँसम्म छ, यता तलसम्म छ हाम्रो खेत। यता माथि यता फेरि गाउँ। मेरो फुपू फेरि उहाँ पुगेछ, उहाँ पुगेछ मेरो फुपू त गइसक्यो त। ल यता साथीहरू यता माथि गयो भने उहाँ देखेको चाहिँ नि लुवाङ हो एउटा, ऊ त्यो टावर देखेको र दुईवटा घर देखेको चाहिँ नि लुवाङ हो।
टावर।
यता वनको बाटो पनि छ कि, यो वनभित्रभित्र गयो भने बाटो छ लुवाङ जानेलाई।
ए
यताबाट गाडीको बाटो पनि छ, तर यताबाट नराम्रो छ।
अँ
हिँडेर गयो भने यो बाटबाटै छ कि वनभित्रभित्र यता बाटबाटै छ।
अँ।
र कस्तो रमाइलो लाग्छ मलाई हिँडेर जाँदा नि। ल है त्यो साथीहरू, मेरो अघि उहाँ माथि वहीँ तल रोटी हाल्ने ठाउँमा मेरो भ्लग टुङ्गाएको थियो कि, तर भए पनि फेरि त्यसमै जोडेर हाल्ने छु है मैले यो भ्लगलाई चाहिँ नि। मलाई फेरि कस्तो मन पऱ्यो कि गाउँको यो उसहरू के भन्छ अरे, गाउँको दृश्यहरू देखाइदिएको कि तपाईँहरूलाई अनि देखाइदिएको कि हेर्नुहोस् भनेर। ल हेर्नुहोस् है साथीहरू, राम्रोसँग आउनु मन छ भने आउनुहोस् होला गाउँ घुम्नलाई। लुवाङ गाउँमा फुलै फुलेको भन्ने थाहा होला नि, गीत सुन्नुभयो होला नि त्यो ठाउँमा। राम्रो खाना बस्नको राम्रो व्यवस्थित छ, होमस्टे छ, क्यानियनिङ छ यता, तपाईँहरू आउन सक्नुहुन्छ घुम्नलाई।
ल हेर्नु मेरो गाउँ। ल यति भन्दै सबैजनालाई बाई।